अहिले हामी कुराकानी गरिरहेका छौँ नेपाल अमेरिका पत्रकारसंघ नेजाका अध्यक्ष सुरज भण्डारीसँग। खास गरेर भण्डारीजी, यो नेपाली समुदायको अवस्था, खास गरेर व्यवसाय गर्ने अवस्था चाहिँ अमेरिकामा अथवा पेसा भनौँ न, अलि कुन अवस्थामा हो नेपालीहरू?
यस्तो छ, नेपालीहरूको सन्दर्भमा चाहिँ हामी पेसागत रूपको पनि कुरा गर्दाखेरि विभिन्न पेसामा नेपालीहरूको संलग्नता हामी भएको पाउँछौँ। अब यता चिकित्सकदेखि लिएर प्रायोगिक पेसामा पनि नेपालीहरू हुनुहुन्छ। अर्को अब यहाँ चाहिँ एटोनी भन्छ, हाम्रोमा चाहिँ वकालतनामा भन्छ नेपालतिर, एटोनीहरूमा पनि हुनुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ IT व्यवसायमा नेपालीहरू उल्लेख्य सहभागिता छ। आइटीमा चाहिँ इम्प्लोइको रूपमा पनि हुनुहुन्छ भने कतिपय कुरा चाहिँ इम्प्लोयरको रूपमा पनि नेपालीहरूको संलग्नता छ पेसागत रूपमा अलि बढी हामी पाउँछौँ। र यो भनेको चाहिँ अलिक पेसागतको कुरा भयो। कतिपय सन्दर्भमा सेल्फ रूपमा पनि मान्छे इम्प्लोइ भएर केही रूपमा सेल्फ इम्प्लोइ भएर पनि काम गरिराख्नु भएको छ। खास गरी अब नलुकाइ भन्नुपर्छ, धेरै हामी नेपालीहरू उबर लिफ्टमाहरूमा पनि हुनुहुन्छ। तर फेरि हामीले गर्दाखेरि चाहिँ उबर लिफ्टको सन्दर्भमा कुरा गर्दा नेपालमा बुझाइ चाहिँ यी ड्राइभरै हुन् भन्ने टाइपको मात्रै बुझाइ भने फेरि ड्राइभरै भनेपछि फेरि ती ड्राइभर नेपालमा पनि ड्राइभर भनेका चाहिँ खराब पेसा अप्नाएका होइनन्, तर यसरी परिभाषा गरिएछ कि ड्राइभर भने समाज हो, काम गरी खाने मान्छे।
होइन नि, ती काम गरी खाने मान्छे हुन्छन्।
यसको अर्थ के भन्दा ड्राइभरको समाजमा हरेक पेसा गर्ने मान्छेहरूको आवश्यकता छ, उहाँहरूको उत्तिकै सम्मान छ भन्ने सन्दर्भमा हामीले बुझाउनु जरुरी छ। त्यही कारणले गर्दा हाम्रो यहाँ कति नेपाल कतिपय बरु यहाँ हाम्रो जुन यहीँका भनौँ भने त हामी पनि यहीँका भइहाल्यौँ, तर यहीँको मान्दाखेरि मैले अलिकति के भन्न खोजेँ भन्दा गोरेहरू यो हाम्रो अन्यहरूले बोल्दाखेरि चाहिँ बरु गर्वका साथ हामी उबर छौँ चलाउँछौँ भनेर उहाँहरू भन्नुहुन्छ। हामीलाई चाहिँ काहीँ न काहीँ नेपालकै धङधङ्गीले नेपालकै त्यो एउटा के भन्लान् भन्ने हिसाबको बुझाइले गर्दा धेरै साथीहरूले हामी नभन्ने पनि गरेका देख्छौँ कि म, होइन। त्यसलाई पनि सामान्य हो, त्यो पनि एउटा पेसा हो होइन। हामी त्यस्तै पेसा मान्ने साथीहरूको एउटा उपस्थिति छ एउटा। अर्को व्यवसायको कुरा गर्दाखेरि अब सेल्फ इम्प्लोइ टाइपको सेलुनहरू पार्लरहरू सञ्चालन गर्नेदेखि लिएर अब मल्टी लगानी भएका, मल्टिमिलियन लगानी भएका इन्भेस्टमेन्ट गरिएका होटल, त्यसै गरी रियल इस्टेट गर्ने व्यवसायीहरू पनि नेपालीभित्रबाटै हुनुहुन्छ। र प्राध्यापकहरूको कुरा गर्दाखेरि त लगभग लगभग नेपाली प्राध्यापकहरू नभएको प्राय अब राज्य भेटिँदैन, त्यहाँ पनि नेपाली प्राध्यापकहरू काहीँ न काहीँ फिल्डमा हुनुहुन्छ। प्राज्ञिक कुराहरूमा पनि हाम्रो नेपालीको छ नै, व्यवसायको कुरामा पनि नेपालीहरू अब हुनुहुन्छ। र खास गरी पछिल्लो क्रममा चाहिँ अलिक बढी नेपालीहरूको संलग्नता भएको चाहिँ पहिला आफूले काम गर्ने, काम गरेर भएपछि सिक्ने र सिकिसकेपछि चाहिँ त्यही फिल्डमा जाने भन्ने सन्दर्भमा बढी नेपालीहरूको उपस्थिति म देख्छु। त्यसमा चाहिँ अर्को एउटा राम्रो सम्भावना भएको क्षेत्र भनेको चाहिँ ग्याँस स्टेसन नै हो, स्टोर नै हो, जसलाई स्टोर भनिन्छ यहाँ। त्यो स्टोर चाहिँ एउटा ग्याँस स्टेसन सहितको हुन्छ भने अर्को कन्भिनियन्स स्टोर हुन्छ, त्यताहरू पनि नेपालीहरूको संलग्नता छ। यो चाहिँ अमेरिकामा अलमोस्ट धेरै राज्यहरूमा नेपालीको उपस्थिति छ, त्यो देखाउँछ हामीले विभिन्न समयमा हेरेको वा त्यहाँ गर्ने नेपालीको उपस्थितिलाई हेर्दा पनि। जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ काहीँ न काहीँ नेपालीहरूको सानो ठुलो थोरै धेरै स्टोरहरू पनि भएको हामी पाउँछौँ, एउटा पेसा। अर्को भनेको चाहिँ रेस्टुरेन्ट, प्राय नेपाली नपुगेको ठाउँ छैन अमेरिकामा भनौँ, त्यहाँ चाहिँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँ नेपाली रेस्टुरेन्ट छ नै होइन, नेपाली रेस्टुरेन्ट छ। र अझ गजबको कुरा के छ भन्दा नेपाली रेस्टुरेन्ट चाहिँ नेपालीलाई मात्रै होइन, यहाँको रैथानेहरूले पनि आएर टेस्ट गर्ने खाने गरी चाहिँ नेपालीहरू रेस्टुरेन्ट चलाउनु भएको छ। यसले के देखाउँछ भन्दा नेपालीहरू चाहिँ अब यो व्यावसायिक क्षेत्रमा पनि विभिन्न वे मार्फत जानुभएको छ, सानोदेखि ठुलोसम्म उहाँहरूले लगानी गरि नै राख्नु भएको छ जस्तो लाग्छ। र खास गरी पछिल्लो क्रममा रियल इस्टेटमा नेपालीहरूको संलग्नता, नेपालीहरूको लगानी छ अलिक बढी छ र नेपालमा पनि नेपालीहरूको लगानी, यहाँ गैर आवासीय नेपालीहरूको लगानी चाहिँ बिस्तारै बढ्दै गइरहेको देखिन्छ। डान्स
भनेपछि अमेरिकामा बस्ने नेपालीहरूले नेपालमा नि अहिले लगानी थपिराखेका गरिराखेका छन्।
एकदमै नारायण सर, खास गरी योभन्दा पहिला पनि नेपालीहरूको लगानी चाहिँ नेपालमा देखिन्थ्यो गैर आवासीय नेपालीको होइन। खास गरी म अब भन्दाखेरि ग्रिन सिटी हस्पिटलको म नाम किन लिएँ भन्दा ग्रिन सिटी हस्पिटल चाहिँ अमेरिकामाबाट लगानी गरौँ साथीहरू, अमेरिकाको साथीहरू आएर लगानी गर्नुहोस् भनेर उहाँले खुला रूपमा आह्वान गरेर अमेरिकाको विभिन्न ठाउँमा राज्यहरूमा अन्तर्क्रिया छलफल भएर यहाँको गैर आवासीय नेपालीको लगानी औपचारिक भनौँ न, औपचारिक रूपमा भित्रिएको सबैले थाहा पाउने गरेको ठाउँ भनेको ग्रिन सिटी हस्पिटल भएको त्यहाँको नाम लेखेँ मैले। त्यस्तो धेरै सेक्टरमा नेपालीहरूको लगानी छ। तर यो क्रम चाहिँ अहिले होइन, धेरै वर्ष पहिलादेखि थियो, तर त्यसलाई सतहमा चाहिँ आइसकेको थिएन। किनभने धेरैहरूले चाहिँ यो दोहोरो नागरिकता यी सबै कुराले गर्दा भोलि बिहान अब त्यही त हो नि, हाम्रो नेपालमा नेपालको परिवेशले गर्दा कतिपय सन्दर्भमा यहाँ लगानी नेपालमा लगानी गर्नु लगानीकर्ताहरूमा डर पनि थियो होला, त्यो आन्तरिक डर हुनसक्यो, बाह्य डर हुनसक्यो। त्यो कारणले गर्दा उहाँहरू नआएका कारणले गर्दा तपाईँ हामीले इन्टरनल थाहा पाउने कुरा एउटा थियो, तर प्रष्ट ढङ्गले आइराख्नु भएको थिएन। जुन चाहिँ 2020 बियोन्ड भनेर जुन हाम्रो सुरु गर्नुभयो शेख घले गैर आवासीय नेपाली सङ्घको अध्यक्ष भएको सन्दर्भमा, यो सान फ्रान्सिस्कोमा पनि उहाँ आउनु भएको थियो र उहाँ आइसकेपछि नेपालमा लगानी गर्ने सन्दर्भमा अलिकति त्यसले औपचारिक प्रवेश पायो, छलफलहरू बढे र नेपालमा त देखिने गरी लगानी हुन थाल्यो। खास गरी नेपालको ठुल्ठुला होटलहरूमा पनि यहाँको गैर आवासीय नेपालीहरूको लगानी छ, हाइड्रो पावरमा पनि छ। तब सानीमा हाइड्रो पावर पनि त्यसको एउटा हामी नाम लिन सक्ने नाम हो। यस्ता धेरै हाइड्रो पावरहरूमा, हस्पिटलहरूमा नेपालीहरूको लगानी छ र त्यो चाहिँ बिस्तारै गैर आवासीय नेपालीहरूले मैले लगानी गरेँ है नेपालमा, तपाईँहरू आउनुहोस् है भन्ने सन्दर्भमा पनि अब प्रष्ट ढङ्गले उहाँहरू आउने इन्भाइरोमेन्ट अलि बन्दै गइरहेको देख्छु म नारायण सर।
यो उसले अहिले जुन एनआरएन नागरिकता दिने भन्ने कुराले पोजिटिभ माहौल छ कि नकारात्मक के छ अहिले अमेरिकाको एनआरएनहरूको, तपाईँले के सुन्नुभएको छ?
यस्तो छ, अब गैर आवासीय नेपाली नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि हामीले के भन्न जरुरी छ भन्दा यो गैर आवासीय नेपाली अभियानमा जति पनि योगदान गर्नुभयो, चाहे उहाँहरू संस्थागत ढङ्गमा रहेर गर्नुभयो, व्यक्तिगत रूपमा गर्नुभयो, सबैलाई हामीले तर्फबाट कृतज्ञता पनि अर्पण गर्नुपर्छ। कृतज्ञता पनि भन्न हामी कन्जुसाइ गर्नु हुँदैन, किनभने कतिपय सन्दर्भमा चाहिँ काम गरेको कुरालाई हामीले जस नदिने प्रवृत्ति जाँदै छ, त्यसलाई फेरि गऱ्यौँ भने काम गर्नेहरूलाई हौसला मिल्दैन। यो गैर आवासीय नेपाली नागरिकताको सन्दर्भमा हो, यसका कार्यान्वयनका तहमा यसले हामीलाई दिने बेनिफिटको सन्दर्भमा हामी छलफल गर्न सक्छौँ। कतिपय यसका ल्याकतहरू होलान्, कमजोरीहरू होलान्, त्यसमा हामी बहस छलफल गर्न सक्छौँ। तर गैर आवासीय नेपाली नागरिकताको यो दोहोरो नागरिकता भन्दा पनि गैर आवासीय नेपाली नागरिकता हामीले प्राप्त गर्ने अवस्थाले चाहिँ कम्तीमा पनि हामी लगानी गर्न चाहने गैर आवासीय नेपालीहरूलाई चाहिँ बाटो खोलिदिएको छ। ढुक्कका साथ नेपालमा लगानी गरौँ, आफ्नो मैले गरेको लगानी चाहिँ मेरै नाममा राखौँ भन्ने इन्भाइरोमेन्ट बनेको जस्तो लाग्छ नारायण सर।
जो पोजिटिभ माहौल छ अमेरिकामा बसेभएका नेपालीहरूमा नेपाल यो एनआरएन नागरिकताको लिए होइन त?
एनआरएन नागरिकताको सन्दर्भमा यहाँ पोजिटिभै छ र त्यसलाई पोजिटिभकै रूपमा लिनुपर्छ, केही कमजोरी छन् भने सच्याउनुपर्छ भन्ने लाग्छ।
अब हामी कुरा गर्दै थियौँ व्यवसाय र यहाँको चाहिँ घर चाहिँ यहाँ भनौँ न नेपालीहरूले बढी नेपाली भएको ठाउँ त अब टेक्सस हो कि अब कुन राज्य हो? अब टेक्सास र अघि तपाईँले अलिकति उल्लेख नै गर्नुभएको थियो, टेक्सास र कुन कुन राज्य हुन सक्छन् अहिले नेपालीहरू घरै किनेर बस्ने राज्यहरूमा?
प्राय नेपालीहरू चाहिँ अहिले पछिल्लो क्रममा अमेरिकाको विभिन्न राज्यहरूमा धेरै नेपालीहरू व्यवस्थित ढङ्गले घरै लिएर बस्ने, किनभने बच्चाहरू हुर्किन्छन्, बच्चाहरू भएपछि स्कुल हुन्छ, स्कुल भएपछि हाई स्कुलसम्म चाहिँ त्यहीँ पढौँ, कता सारेर लाने के गर्ने भन्ने हिसाबले बस्नु त पाइ नै रहेको छु होइन, त्यो त म देख्छु नै। फेरि अर्को कुरा के भन्दा हाम्रो नेपाली एउटा कल्चर पनि राम्रो पनि पक्ष हो, हामी चाहिँ कतिपय सन्दर्भमा चाहिँ व्यवस्थित ढङ्गले घरमै बसौँ, घरमा बस्दाखेरि अलिक पारिवारिक माहौल हुन्छ भनेर एउटा 2-4 वर्षमा जब गर्नेहरूले 2-4 वर्षको W-2 जम्मा गरेर व्यवसाय गर्नेहरूले डाउन पेमेन्टको पैसा चाहिँ जम्मा गरेर डाउन पेमेन्ट हालेर घर लिने क्रम चाहिँ नेपालीहरूमा बढी छ। त्यसलाई हामी स्वाभाविक प्रक्रियाको रूपमा लियौँ। अब त्यसमा चाहिँ कतिपय सन्दर्भमा लगानी गरौँ, लगानीले लगानी उठाउँछ भन्नेहरू पनि नहुनु भएको होइन, तर म्याक्सिममको कुरा गर्दाखेरि घर किनौँ भन्ने छ। र घर किन्ने सन्दर्भमा चाहिँ अब हामी यहाँ अमेरिकामा चाहिँ मन्थली मोर्गेज तिर्ने भएको भएर धेरै साथीहरूले कम मोर्गेज पर्ने गरी घर किन्न पाएन, बस्ने त बस्ने नै हो। फेरि अमेरिकामा जुनसुकै सब ठाउँमा गयो भने पनि सुविधा चाहिँ प्रायः उही नै हो पाउने। त्यसले गर्दाखेरि चाहिँ न्यूनतम सुविधा जहाँ पनि छ, जहाँ पनि भइसकेपछि अब त्यो सरकारले नै त्यो प्राथमिकता सूचीमा राखेर न्यूनतम सुविधाहरू दिने भएपछि प्रायः चाहिँ घरको मूल्य कम पर्ने र मोर्गेज कम पर्दाखेरि चाहिँ कम्तीमा सेभिङ गर्नलाई अलिकति पैसा पनि सेभ हुन्छ भन्ने हिसाबले धेरै नेपालीहरूले घर त्यसरी किन्ने र त्यसरी मुभ हुने गरेको म पाउँछु। र त्यो सन्दर्भमा चाहिँ अहिले पछिल्लो क्रममा टेक्सस त भइ नै हाल्यो, टेक्ससमा चाहिँ धेरै नेपालीहरू छन्। अहिले पनि यहाँ तपाईँ अब राम्रै गर्नुभयो भने त 2 मिलियन 3 मिलियनसम्म पनि घर पर्छ, तर कम्तीमा पनि ल मेरो बच्चा बच्चीलाई पनि हुने, स्कुल पनि नजिक भएको छ भने म न्यूनतममा गर्छु, कम्तीमा पनि अब मोर्गेज चाहिँ 2500 3000कै भित्रमा मोर्गेज तिरेर म घरमै बस्छु भन्दाखेरि पनि यहाँ 3 लाखसम्मको घर पाइने अवस्था अहिले पनि छ टेक्ससमा। त्यही कारणले गर्दा धेरै यहाँ नेपाली आउनु भएको छ। अनि अर्को भनेको चाहिँ नर्थ क्यारोलिना, अहिले पछिल्लो क्रममा चाहिँ नर्थ क्यारोलिना पनि घर पनि किन्न सस्तो र बिजनेस गर्नको लागि पनि कम्पिटिसन कम भएको भएर धेरैहरू नर्थ क्यारोलिना पनि गएको म पाउँछु, खास गरी न्युयोर्कतिर उत्तर बेल्टतिरका नेपाली समुदाय। र त्यो बाहेक पनि अब न्यू जर्सी, भर्जिनिया, बाल्टिमोर, अब कोलोराडो, हरेक ठाउँमा नेपालीहरूले आफू बसिराख्नु भएको छ। 2-4 वर्ष बसिसकेपछि प्रायः फेरि मुभ हुन पनि अप्ठ्यारो हुने भएको भएर होला होइन, त्यही भएर धेरैले त्यही नै केही गरौँ भन्ने हिसाबले छ। तर तुलनात्मक रूपमा कम इन्भेस्टमा अलिक बढी लगानी पनि गर्न सकिने र कम कम मूल्यमा घरहरू पाइने रेसियो हेर्दाखेरि टेक्सस र क्यालिफोर्निया अलिक बढी देख्छु नारायण सर।
टेक्सस र क्यालिफोर्निया, क्यालिफोर्नियालाई चाहिँ नेपाली काठमाडौँ
होइन, मैले अलिकति मिस्टेक गरेँ, क्यालिफोर्निया होइन कि नर्थ क्यारोलिना।
नर्थ क्यारोलिना, त्यही त, क्यालिफोर्निया त अब महँगो ठाउँ भयो। क्यालिफोर्निया न्युयोर्क त अलि सबै हिसाबले घर किन्न बिजनेस गर्न सबै हिसाबले अलि महँगो भयो रूपमा लिँदा अहिले यो के नेपालीहरूलाई चाहिँ स्टोर गर्न भनौँ न चाहिँ अलि सजिलो, थोरै पुँजी भयो भने अनि कारणले हो यो स्टोरहरूमा चाहिँ बढी नेपालीहरू आकर्षित भएको हो कि त्यो अन्य क्षेत्रमा बढी छ त नेपाली?
हजुर
आइटीको अब 2-3 महिना नेपालबाट आएको 2-3 महिना 6 महिनामा नै 2-3 महिना ट्रेनिङ लिएर आइटीमा संलग्न नेपालीहरू पनि धेरै भएको सुनिन्छ होइन?
हो नारायण सर, अब तपाईँले प्रोफेसनको कुरा गर्नुभयो। प्रोफेसनको कुरा गर्दाखेरि आइटीमा नेपालीहरू धेरै हुनुहुन्छ। म अघि पनि भने यहाँ आएर ग्रेजुएट हुनुभएका, पढ्नुभएका, आइटीबाटै मास्टर गर्नुभएका, आइटीबाटै ब्याचलर गर्नुभएका धेरै नेपालीहरू चाहिँ स्थापित हुनुहुन्छ आइटीमा पनि। त्यो बाहेक पनि सर्ट टर्म आइटीका कोर्सहरू गरेर पनि यहाँ जबमा लाउने नेपालीहरूको सङ्ख्यामा त्यसले पनि प्रोफेसनली पनि काम गर्दाखेरि अलिक बेटर हुने भयो, राम्रो हुने भयो, पक्कै पनि प्रोफेसनल जब गर्दाखेरि त्यसले दिने फाइदाहरू पनि पक्कै राम्रै हुने भयो, त्यही कारण जानुहुन्छ। तर यसमा मैले के पनि भन्नुपर्छ भन्दा म पत्रकारको नजरले र मैले यो भनिनँ भने अन्याय हुन्छ र सुन्नेलाई पनि त्यति यो थाहा पाएर पनि भनेन भन्ने टाइप पनि होला भन्ने हिसाबले म के पनि आग्रह गर्न चाहन्छु भने कतिपय हकमा चाहिँ 2 महिनाको ट्रेनिङ लिने, 3 महिनाको ट्रेनिङ लिने, 6 महिनाको ट्रेनिङ लिने, तर एक्सपिरियन्स चाहिँ 10 महिनाको 10 वर्षसम्मको बनाइदिने, 5 वर्षको बनाइदिने, त्यसरी पनि हाम्रा कन्सल्टेन्सीहरूले चाहिँ नेपालीहरूलाई लगाउनु भएको छ। ठिक छ, पर्सनली रूपमा उहाँहरूलाई जागिर भयो, सबै कुरा ठिक होला, तर भोलि बिहान त्यसको म्यासेज थाहा भयो र समग्रतामा नेपालीहरूले यसरी नै गर्छन्, यसको अर्थ इन्डियनले गर्छन् अर्काले गर्छन् भन्नेतिर म जाँदिनँ, उहाँहरूले गर्छन् त्यही कारणले हामीले गर्न पाउनुपर्छ भन्ने तर्क चाहिँ तर्क होइन, होइन। हामीले चाहिँ कम्तीमा पनि 3 महिनाको प्रोफेसनल लेखक आइटीका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई बरु कम एक्सपिरियन्सै भएर काम लाग्ने जबहरूमा अहिले पठाउँ, जति उहाँको क्षमताले भेट्छ अहिले त जति उहाँको एक्सपिरियन्सले भेट्छ त्यतिमै पठाउँ अहिले। र जो एक्सपिरियन्स भएका साथीहरू छन् ती एक्सपिरियन्स साथीहरूलाई पनि हामी इभ्यालुएट गरेर उहाँहरूलाई फेरि हामी म्यानेज गर्न सक्छौँ। त्यतातिर जानका निम्ति पनि खास गरी हाम्रा नेपालीले चलाउनु भएका IT कन्सल्टेन्सीलाई म आग्रह गर्न चाहन्छु। किन आग्रह गर्न चाहिरहेको छु भन्दा अहिले भर्खर धेरै भएको छैन नारायण सर, एउटा एकदमै अब दुःखदै भनौँ न, हामी सङ्घर्षकै फेजमा भएको हाम्रो नेपाली डक्टरहरूले दिएको जुन इक्जाम छ, इक्जाम र डक्टरहरूको जुन क्षमतामाथि नै प्रश्न उठ्ने गरी युएससिआइएसले इन्भेस्टिगेसन सुरु
ए
गर्यो, जसका कारणले गर्दा धेरै नेपाली डक्टरहरू जो अमेरिकामा हुनुहुन्छ उहाँ नेपाली डक्टरहरूले आफ्नो काम पनि गर्न नपाउने अवस्था गरी उहाँले रोक लागेको अवस्था छ भन्ने कुराले अहिले हामीले मुद्दा पनि परिरहेको छ, होइन। अब भोलिका दिनमा यो क्षेत्रमा पनि त्यसो नहोला भन्न त कहाँ सकिएला र, होइन?
होइन, फटाइ गर्नु त भएन। फटाइ गरिसकेपछि त त्यो कुनै क्षेत्रमा पनि त्यो सधैँ फटाइ त चल्दै चल्दैन नि।
चल्दैछ। त्यही भएर मैले चाहिँ कम्तीमा पनि ठिक छ, हामीले अब नेपाल यहाँ आएर मास्टरै गर्न सक्छौँ भन्ने छैन।
चल
हाम्रो ल्याकतको हिसाबले नेपालमा पढेको इङ्ग्लिस पनि कहिलेकाहीँ त्यो हाम्रो चाहिँ यहाँ आउँदा इङ्ग्लिस हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज थियो नेपालमा, हामीलाई गाह्रो भयो नि त। त्यही भएर चाहिँ यहाँ आएर IT गरेर भएपछि 3 महिना 6 महिनाको गरेर सानो खालको काम, थोरै इन्कम हुने काम गरौँ बरु, तर चाहिँ कम्तीमा पनि जस्टिफाई हुने गरी आफूलाई गर्दाखेरि पनि दायाँ बायाँ नगरिकन स्ट्रेट फरवर्ड हुने गरी गरौँ भन्ने अनुरोध गर्छु। अर्को तपाईँले लगानीको सन्दर्भमा कुरा गर्नुभयो, यहाँ किन अलि बढी ग्यास स्टेसन छन् भने मेरो चाहिँ अलिकति बुझाइमा के हो भन्दा यो खास गरी नेपालीहरूले अलि दुःख सुख गरेर बुढाबुढीले कामसाम गरे सामान्य खालको काम गर्दाखेरि पनि लगभग एउटा श्रीमानको कमाइ र श्रीमतीको कमाइ पनि एउटा कमाइले घर चल्यो भने एउटाकोले सेभ गऱ्यौँ भने पनि कम्तीमा एक वर्षमा सेभ गरेको पैसाले थोरै लगानी हाल्न सक्दाखेरि पनि सुरुवात गर्न सकिने भनेको बिजनेस ग्यास स्टेसन नै हो। ग्यास स्टेसन मध्ये चाहिँ प्रोपर्टी होइन कि सामान्य खालको जुन बिजनेस मात्रै सुरु गरौँ र त्यहीमा पनि होइन अब हामी प्रोपर्टीसँग लिन्छौँ भन्दाखेरि पनि अब 1-2 लाख रुपियाँ आफूले जम्मा गर्यो, 1-2 लाख रुपियाँ चाहिँ अब नेपालबाट म्यानेज गरेर नेपालमा आफ्नो भएको सम्पत्तिहरू बेचबाच भएर त्यहाँबाट ल्याएर पनि गरेर मिनिमम पैसा लगानी गर्दाखेरि पनि आफू साहु हुन सकिने अथवा सेल्फ इम्प्लोइड हुन सक्ने भएको भएर नेपालीहरू छन् भन्ने एउटा मलाई लाग्छ यो ग्यास स्टेसनमा रुचि भएको बढी।
बिजनेस मात्र।
अनि अर्को भनेको चाहिँ फेरि यो निडेड चिज पनि भयो, कन्भिनियन्स स्टोर भनेको चाहिँ निडेड भयो, मान्छेलाई आवश्यकता हुने भयो, मान्छेले चाहिँ एउटा कम्युनिटीमा भएको खोलियो भने कम्युनिटीकाले चाहिने चिजहरू नै त्यहाँ पाउने भयो, खाद्यान्नका स्टोर भयो त्यो त, त्यही कारणले गर्दा पनि त्योमा चाहिँ रिस्क पनि कम हुन्छ भन्ने भयो। अनि अर्को भनेको चाहिँ यो चाहिँ जटिलताको विषय पनि हो, तर चाहिँ यो यसले पनि अर्थ राखेको छ कि जस्तो लाग्छ। अर्को भनेको चाहिँ भाषाको पनि समस्या हो, किनभने हामीले अब नेपालमा अब हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो, यसलाई हामीले गर्व पनि गर्नुपर्छ। नेपालमा नेपाली हामी राम्रो बोल्नु त्यो हाम्रो धर्म हो। बाहिर आउँदाखेरि अमेरिकामा आउँदाखेरि हामी इङ्ग्लिस राम्रो बोल्न सकेनौँ भने चाहिँ हामी कमजोर भयो भने होइन नि त। यसको अर्थ चाहिँ यहाँ गर्दाखेरि अब फेरि यहाँ त बोल्न त हामी अङ्ग्रेजीमै बोल्नु पर्यो, किनभने हाम्रा ग्राहक त यहीँ अङ्ग्रेजी बोल्ने नै हुने भए। त्यो हिसाबले गर्दाखेरि अलिक थोरै बोल्दाखेरि पनि के अरे काम चल्ने खालको व्यापार भएको भएर पनि ग्याँस स्टेशन, यो कन्भिनियन्स स्टोर, त्यसै गरी सेलुन अनि रेस्टुरेन्टहरूमा चाहिँ अलिक बढी नेपालीहरूको रुचि भएको कि भन्ने लाग्छ नारायण सर।
यो IT कन्सल्टेन्सीको कुरा गर्नुभयो कि IT consultancy चलाउने नेपालीहरू कुन स्टेटमा, टेक्सास, न्युयोर्क, कता कता छन् तिनीहरू?
अब सबैभन्दा बढी त हाम्रो नेपालीहरूले चलाएको चाहिँ टेक्ससमै हो IT चाहिँ, कन्सल्टेन्सी चाहिँ।
टेक्सासमा।
तर अब आइटीको हबको कुरा गर्दाखेरि विश्वकै हब चाहिँ क्यालिफोर्निया र क्यालिफोर्नियाको सान फ्रान्सिस्को हो। अहिले सान फ्रान्सिस्को पछि अलिकति वासिङटन सियाटल, त्यसपछि आएर अहिले टेक्सासको अस्टिनमा पनि बिस्तारै आइटीको हबको रूपमा डेभलप भइरहेको छ। तर नेपालीहरूले चलाउने IT consultancy चाहिँ मैले सरसर्ती बुझ्दाखेरि सबैभन्दा बढी टेक्सासमै भेट्छु। अनि त्यसपछि चाहिँ अलिअलि क्यालिफोर्नियामा हुनुहुन्छ, न्युयोर्कमा पनि केहीले खोल्नु भएको छ। तर मोस्टली चाहिँ यो अनलाइन टाइपकै बिजनेस भएको भएर धेरैले कार्यालय चाहिँ टेक्सासमै राख्ने। फेरि यो टेक्सासमै कार्यालय बढी भएको कारण पनि यहाँ चाहिँ अलिकति खर्च व्यवस्थापन अपरेसन चाहिँ अलिक सस्तोमा भएको भएर चाहिँ अब कस्ट अफ खर्चको कस्ट पनि कम हुने भएको भएर रुचि यहाँ भयो होला भन्ने लाग्छ नारायण सर।
अर्को अब यो अमेरिकामा रहेका नेपालीहरूकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ हाम्रो कमजोरी चाहिँ के हो त? नेपालीहरूले गर्न नसकेको भनौँ, अब समुदायमा देखिएको कमजोरी चाहिँ के लाग्छ तपाईँलाई? अब त्यो अब सङ्घ संस्था धेरै खोल्ने एउटा हुन सक्ला, एउटा चाहिँ अब तपाईँको यो अलिकति अब के अरे नेपालबाट कसरी मान्छे अमेरिका ल्याउने भन्ने हुन सक्ला, अथवा के के चाहिँ त्यो कमजोरी चाहिँ यहाँ भएका नेपालीहरूको कमजोरी चाहिँ के हो?
यस्तो छ नारायण सर, यो मैले संस्था धेरै खुलिएका कारणले गर्दा अप्ठ्यारो भयो त म भन्दिनँ। संस्था खोल्नुमा आफैमा नराम्रो होइन, तर संस्थाले कसरी मुभ अन हुन्छ, संस्थाको जीवन्तता, संस्थाको सक्रियता चाहिँ केमा निर्दिष्ट हुन्छ भन्ने कुरा ठुलो अर्थ राख्छ। यदि निश्चित उद्देश्यका लागि तपाईँले खोल्नुभएको र त्यही उद्देश्यमा तपाईँ अनवरत रूपमा लागिराख्नु भएको छ भने तपाईँ खोल्नुको उद्देश्य पनि पुरा गर्नुभएको छ र संस्था हुनुको पनि अर्थ दिनुभएको छ। त्यो कति भएको छ भएको छैन चाहिँ न्यायोचित ढङ्गले छलफल, त्यसमा बहस र समीक्षा गर्ने एउटा पाटो छ। अर्को मैले भनेको सन्दर्भमा चाहिँ मैले यसो सर धेरै त म भएको छैन अमेरिकाको, 10 वर्ष भयो। यो 10 वर्षको बिचमा चाहिँ हामी चाहिँ काहीँ न काहीँ ट्रान्जेक्सन फेजमा छौँ जस्तो लाग्छ कि न हामी नेपाली हुन सक्यौँ, न हामी अमेरिकन बन्न सक्यौँ, होइन? हामी नेपाली छोडौँ पनि भने होइन, पुरै अमेरिकन बनाउँ पनि भने होइन, अमेरिकन नबनाउँ भने पनि होइन कि। तर हाम्रो चिन्तन चाहिँ के भयो भन्दा हामीलाई चाहिने चिजहरू जो हाम्रो स्वार्थसँग जोडिएका चिजहरूमा चाहिँ हामी नेपाली पनि बन्न खोज्छौँ र हामीलाई अलिकति चित्त बुझेन भने चाहिँ होइन हामी त अमेरिकन भन्छौँ। अनि कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि त्यो कुरा खास गरी यो संस्थागत कुरा र सङ्घ संस्थाको हकमा अलि बढी लागु हुन्छ, होइन? त्यो चाहिँ म देख्छु। अनि मैले अब अर्को चाहिँ के भन्दाखेरि पहिला हामीले गैर आवासीय नेपाली हामी हौँ भन्ने कुरा चाहिँ आत्मसात गर्न जरुरी छ। त्यो भनेको चाहिँ गैर भनेको शब्दको कारणले गर्दा तपाईँ नेपाली होइन, तपाईँलाई चाहिँ भित्तामा पुऱ्याइयो, पार गराइयो, नेपाल कटाइयो भन्ने बुझाइ होइन।
होइन।
बुझाइ के मात्र हो भन्दा हाम्रो नेपालमा चाहिँ त्यहीँ कर्म गरेर बस्नुभएका नेपाली हुनुहुन्छ, हामी चाहिँ नेपालबाट थोरै पर आएका, हामी आवासीय नेपाली नभएको कारणले गर्दा हामी त्यो गैर भन्ने वर्डको ठाउँमा के राख्ने बरु त्यही राखेर चित्त बुझाउँ, त्यो गैरमै समस्या हो भने चाहिँ होइन। तर हामीले के स्वीकार्न जरुरी छ भन्दा हामी नेपालबाट पर छौँ भनेको मतलब कतिपय हकमा चाहिँ निर्णय गर्ने अधिकार र टिका टिप्पणी गर्ने अधिकार नेपालसँग जोडिएको विषयमा निर्णय गर्ने जिम्मा चाहिँ कम्तीमा त्यहीँ बसेका नेपालीलाई पनि दिउँ है भन्ने कुराले हामीले सोच्न जरुरी छ। यो म किन भन्दैछु भन्दा कहिलेकाहीँ म देख्छु अहिले त पहिला पहिला त के थियो भन्दा कुनै कुनै सङ्घ संस्थाको निर्वाचन त मैले भने अघि पनि भने निर्वाचन त हामीलाई सबै संस्थालाई प्यारो लाग्छ, परिणाम मात्रै हामीले स्वीकार नस्वीकार्ने हो, हाम्रो कल्चर त्यही छ होइन।
आफ्नो पक्षमा आए ठिक, न त बेठिक।
मैले तपाईँलाई भनेको कहाँ जोड्न खोजेँ भन्दा अस्तिसम्म केही अगाडिसम्म धेरै पनि भएको छैन, म 10 वर्ष अगाडि आउँदा म सामान्य रूपमा गर्दाखेरि म इन्भल्भ त हुन्थेँ तर त्यति धेरै चासो राख्थेन, तर एज अ पत्रकारको नजरले म हेर्थेँ। पहिला चाहिँ के हुन्थ्यो भन्दा सङ्घ संस्थाको चुनावमा चाहिँ अब हाम्रा साथीहरूलाई हेर्दाखेरि चाहिँ नेपालको परिवेशमा चाहिँ के होला कसो होला भनेर त हेर्थेँ, यो कताको होला के होला भनेर होइन, कताको होला के होला भनेर चाहिँ उनीहरूले के भयो सर बिग्रियो फेरि
फेरि हल्लियो त्यो के भयो?
ए
फेरि
कहाँदेखि सुरु गरौँ, लास्टै सुरु गरौँ ए।
यसलाई अब यहीँ।